हेलो नमस्ते, फेरि हजुरलाई लर्न एन्ड टिच युट्युब च्यानलमा स्वागत छ। जस्तै कि हाम्रो ट्रस्टको घर बनिँदै थियो, त्यही विषयमा भिडियोहरू अपलोड भइरहेको छ र यो तपाईको अर्को भिडियो जहाँ चाहिँ हामीले तपाईको कोठाको पार्टिसनको काम गरिसकेका छौँ र अस्ति यो झ्यालको काम हुँदै थियो, झ्यालको चौकसहरू सबै बनाइसकेका छौँ र अहिले यो फलाममा प्राइमर लाउने काम हुँदैछ। यो चाहिँ हामीले पार्टिसन गरिसकेका छौँ यहाँ कोठाको लागि र केही केही थोरै काम यता बाँकी छ, सबै काम पछि गर्दै जानेछौँ। तर आज यहाँ हामी सिमेन्ट बोर्डको काम गर्छौँ। यो मैले तपाईहरु प्राइमर लगाएको देख्नु हुँदैछ, यो मैले अघिल्लो भागमा पनि भनेको थिएँ, फलाममा प्राइमर अनि त्यसपछि इनामेल अवश्य लाउनुहोस्, जसले गर्दाखेरि फलाम खियो लाग्दैन र लामो समयसम्म टिक्ने गर्छ। तपाईको थोरै थोरै कामहरू अझै पनि बाँकी छ। अब चाहिँ यहाँ हामी सिमेन्ट बोर्डको काम गर्दैछौँ। एक पाता हामीले यहाँ इन्स्टल गरिसकेका छौँ र अब अर्को पाता इन्स्टल गर्न गइरहेका छौँ। यो थोरै भिडियो लामो भएकोले गर्दाखेरि मैले यहाँ थोरै भिडियो फास्ट बनाइदिएको छु। खास गरी सिमेन्ट बोर्ड इन्स्टल गर्दाखेरि तपाईको च्यानलको युज गरिन्छ, जुन चाहिँ निकै नै पातलो हुन्छ। तर हामीसँग यहाँ फलाम भएको कारणले गर्दाखेरि हामीले फलाम नै वेल्डिङ गरेर त्यसमा सिमेन्ट बोर्ड इन्स्टल गर्ने काम गरेका थियौँ र थोरै यहाँ केही नमिल्दाखेरि हामीले ग्राइन्डर युज गरेर त्यसलाई मिलायौँ। सिमेन्ट बोर्डको काम गर्दा पनि हामीले एकदम सेफ्टीहरू प्रयोग गर्नुपर्ने हुन्छ, किनभने तपाईको जुन सिमेन्ट बोर्ड काट्दाखेरि धुलो निस्किन्छ त्यो तपाईको नाकमा जाने, आँखामा जाने त्यस्तो हुन्छ र यसले तपाईको आँखा पोल्ने, नाक पोल्ने, एलर्जी हुने समस्या पनि निम्ताउन सक्छ। त्यसैले आफू सेफ हुने कुराहरू अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। तपाईहरुले जुन थोरै खुल्ला भागहरू देख्नुभएको थियो त्यहाँ पनि हामीले जस्ता पाताहरू इन्स्टल गरिसकेका छौँ, जस्तो कि तपाईहरु हेर्न सक्नुहुनेछ। र यहाँ थोरै अझै पनि वेल्डिङको काम चलिरहेको छ। अब म तपाईलाई घरभित्र लिएर जान्छु, कस्तो भएको छ भनेर घरभित्र तपाईहरु हेर्न सक्नुहुनेछ। हामीले यहाँ तपाईको ढलाई नगरी ढलाईभन्दा अगाडि नै पार्टिसन गरेका छौँ, किनभने जब यहाँ ढलाई हुन्छ पार्टिसनलाई ढलाईले राम्ररी समाउँछ र यताउता हुन दिँदैन। टिनको बेरा होस् तपाईको वा सिमेन्ट बोर्ड होस्, त्यसलाई राम्ररी पक्रिन्छ। तपाईको यो हामीले सिमेन्ट बोर्ड इन्स्टल गरिसकेपछि अब तपाईको यहाँ पुटिङको काम हुन्छ र पुटिङपछि यसमा कलर गर्नुपर्ने हुन्छ। पुटिङ मात्रै लाएर त्यतिकै छोड्छु भन्दा पनि मिल्छ, तर तपाईको कलर गर्दाखेरि अझ राम्रो देखिन हुनाले गर्दाखेरि कलर गरेको अझ राम्रो हो। हस् त आजको भिडियोमा यति नै, फेरि अर्को भिडियो म चाँडै नै अपलोड गर्दैछु भन्दै आजको लागि म बिदा हुन चाहन्छु।